हेलो एभ्रिवान, सेवा नमस्कार, गुड मर्निङ, शुभ बिहानी, शुभ दिन। तपाईहरुको दिन सधैँ शुभ बितोस् भन्दै आज पनि नयाँ दिन नयाँ भिडियोको साथमा डेली भ्लग लिएर उपस्थित भइसकेको छु म तपाईहरुको सामु सुकिता भ्लग्सको तर्फबाट। अनि तपाईहरु सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ भन्दै स्वागत छ आज मेरो भिडियोमा तपाईहरुलाई पनि। अनि गरम गरम के मौसम छ, एकदम गर्मी छ, तपाईहरुकोतिर पनि गर्मी होला हैन। अब पहाडतिर हुनेहरू त खासै गर्मी छैन होला, मधेसमा हुने गर्मी ठाउँमा हुनेहरू त गर्मी गर्मी छ। अनि त्यही नै साथीहरू, अब आज चाहिँ म भिडियो सुरु गर्दैछु। गर्मी भए पनि भिडियो त बनाउनु पर्यो नि त नि हैन साथीहरू, आफ्नो साथीभाइहरू भेट्नु पर्यो। यसो अब के छ कसो छ हालखबर त यही भिडियोदेखि नै आदान प्रदान गर्ने हो नि त नि हैन। अब हामी एकदम सानो सानो भए पनि अब कन्टेन्ट नभए पनि यसो दिने के के अब यता त्यता ऊभो तलमाथि गरेको पकाएको खाएको हिँडेको डुलेको अलिअलि भए पनि क्लिप त राखिदिनु पर्यो साथीभाइहरूसँग भेट्ने माध्यमको लागि भए पनि भन्दै आज म चाहिँ अब मेरो भिडियो के को हुनेछ कस्तो हुनेछ भन्ने चाहिँ अब मेरो टाइटल र थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको छ होला। तर पनि म अब थोरै थोरै भए पनि आज दिनभरि के के गर्नेछु त्यो चाहिँ अपडेट तपाईँहरूमाझ राख्ने कोसिस गर्नेछु। जानी नजानी भए पनि अब बोल्नु पनि आउँदैन, भिडियोको क्वालिटी त परै छोड्नु, अब बोल्नै नजान्ने मान्छेको के को भिडियोको क्वालिटी त ल्याउने होइन। मलाई फेरि मोबाइल पनि त्यसरी नै चलाउनु आउने मान्छे हो, मलाई केही चलाउनु पनि आउँदैन। अनि त्यही नै हो साथीहरू, यस्तै भए पनि म चाहिँ अब भिडियो चाहिँ डेली नै बनाउने कोसिस चाहिँ गर्दैछु है त। अनि त्यही हो। अनि साथीहरू, यो गर्मी देखेर पनि म त छक्कै पर्छु हेर्ने, फेरि म त अति नै पसिनाहरू चुइन्छ नि त, अनि यो आँखामा पस्छ पसिना, अनि आँखा बिजाएर। अनि तपाईँहरू म जस्तै पसिना हुने मान्छे चाहिँ को को हुनुहुन्छ है कमेन्ट गर्नुहोला। अनि अब कामै नगर्दा पनि यसरी पसिना आउँछ तल र माथि गर्दै पनि, घरकै काम गर्दा पनि। अनि यहाँ बिचराहरू यहाँ काम गर्नेहरू, यो काम गर्ने मान्छेहरूलाई चाहिँ कस्तो हुन्छ होला तपाईँहरू भन्नु त। तल झर माथि चढ, पानी तान, माथि पानी लगा यता त्यता गर्दै यसरी पसिना आउँछ मेरो चाहिँ। अनि यो गर्मी त म त नआओस् पनि जस्तो लाग्छ, तर आइहाल्छ, तर पसिना मलाई यसरी नै आउँछ। अहिले अब नुहाएको पनि अनि तपाईँहरूलाई चाहिँ यस्तो आउँछ कि आउँदैन, अनि काम गर्नु पऱ्यो भने के हालत होला मेरो, यस्तो बिचराहरूको काम गर्दा कस्तो। अनि म चाहिँ अब खाना पकाउन लागेको त रात परिसक्यो। आज चाहिँ भिडियो पनि गर्मी धेरै भएर बनाएको नि। आज चाहिँ यहाँ मासु आएको छ, अनि यो मासु नै पकाउनेवाला छ। यो कुखुरा ब्रोइलरको मासु आएछ नि, यहाँ चाहिँ कराई बसाइराखेको छु, तेल पनि अलिकति लगाएको छु। त्यस्तै नै म चाहिँ आजको भिडियो चाहिँ अब यस्तै खानु सकियो भने खाएको देखाउनै, सकिएन भने त्यो पनि नदेखाउने। म त यति पसिना आउँछ साथीहरू, के गर्ने होला। अनि त्यही हो। अनि फेरि यो लाइभले गर्दा नि, यो लाइभ दिउँसो बस्ने भएर चाहिँ यति आपत पर्छ नि भन्नुहुन्छ नि, के भन्नु र कि म त कुरै छोडौँ न। अब मेरो कुखुराहरू पनि सबै मुख आ आ आ गर्दै लुकिराखेको छ, त्यही नै मुख आ आ आ आ पार्दै बसिराखेको छ। यिनीहरू पनि हुने रहेछ नफाप्ने रहेछ, पानीले पनि यस्तो झन्डै मरिगयो, सबै बिरामी भएर बल्ल बल्ल बचाइ निकालेको। अनि फेरि अब घाम लाग्दा पनि अनि यस्तै नै हो साथीहरू। अब म मासु पकाउँछु, अनि त्यही नै हो मासु पकाउने खाने हो। आजको भिडियो पनि गर्मीमा मासु पकाएको खाएको त्यस्तै नै आउँछ है साथीहरू। यो गर्मीमा त भिडियो पनि के बनाउने हो र, कहीँ जान नसकिने अवस्था छ है गर्मीले पानी नपरेर। ए साथीहरू, मेरो मासु चाहिँ यतिको हुँदैछ। म चाहिँ आज चाहिँ सधैँ त अब मेरो नानीहरूलाई प्रायः चिकन पकाउँदा त तारेरै दिन्थेँ नि त, तर म चाहिँ आज चाहिँ गर्मीले गर्दा नतारेको कि अब सकिँदैन नि त, अति नै गर्मी छ, फेरि धेरै पसिना आउने भएर होला। म चाहिँ यो गर्मीमा चाहिँ मनै पर्दैन कि मलाई गर्मी चाहिँ जाडै ठिक लाग्छ। कोहीलाई चाहिँ फेरि गर्मी ठिक लाग्दैन नि त, तर म चाहिँ गर्मी नै जाडो ठिक लाग्दैन नि त, म चाहिँ तर जाडो नै ठिक लाग्छ के। यो पसिना हेरेर चाहिँ अब म चाहिँ यतिको भएँ। अब अलिकति भुटेर प्याजहरू लाउँछु साथीहरू। ए साथीहरू, म चाहिँ प्याज लाएँ, यतिको पारियो। अब प्याज लाएँ।
अनि अब यस्तै हो आजको मेरो चाहिँ यस्तै हो। ए साथीहरू, मेरो मासु चाहिँ यस्तो भयो है, यसरी पकाउँदैछु है। अब गर्मी भए पनि के गर्नु भएन, पकाएर खानु नै पर्यो। गर्मी छ म पकाएर खाँदिनँ भन्न मिल्दैन होइन र, अब खानु त रुच्छ होला नि त नि होइन। त्यही नै हो, यसरी नै असिना पसिना हुँदै पनि मैले चाहिँ पकाइसक्दैछु। अब चाहिँ राम्रो हुँदैछ, यसरी पाक्दैछ साथीहरू। अब यसरी नै पकाएर खाने विचारमा आज चाहिँ अब सादा, हामी चाहिँ अब सादा नै खान्छौँ, मरमसलाहरू चाहिँ अब खासै लाउँदिनँ नि त, लाउँदिनँ भन्दा पनि अदुवा र लसुन लाएको छु किच्याएर, अनि जिरा थोरै पिसेर त्यति नै हालेको छु, अनि प्याज हालेको छु त्यति नै, अनि टमाटर त्यति नै साथीहरू। मान्छेहरू लुवान सुकमेल के केहरू हाल्छ नि त, तर म चाहिँ हालेको छुइनँ। यस्तै भयो मेरो आजको तरकारी चाहिँ फाइनली पाकिसक्यो साथीहरू। मेरो खाना चाहिँ अब आजको खाना चाहिँ दाल भात अनि सिम्पल सादा चिकेनकाे मासु तरकारी त्यति नै हो, अरू केही नबनाउने, यस्तै हो हामी चाहिँ सादा खाने मान्छे यसरी नै। अनि भरे खाएको क्लिपहरू पनि अलिअलि राख्नेवाला छौँ साथीहरू। अब काम नहुँदा पनि यस्तो विधि पसिना आउने मान्छे चाहिँ को को हुनुहुन्छ है। म त मरेकै जुन भयो, यो बिचरा काम गर्नेहरू झन् कसरी गर्छ होला। बेला बेला चिसो पानी चाहिँ लगेर दिन्छु नि त साथीहरू, साह्रै माया लाग्छ। अनि अब चिसो पानीहरू लगेर दिन्छु, उनीहरूले पनि हरहर भएको बेला होला भन्छु। अनि त्यही हो, यसरी नै बित्दैछ।
गर्मी छ है।
अनि अब गर्मी छ, फुलहरूमा ला नानी पानी ला, मेरो फुलहरूमा पानी लाउनु बिर्सेँ साथीहरू, अब पानी लाउँछु।
आज चाहिँ हामी मासु
आज चाहिँ अब सानोको पानी मासु अनि दाल भात एकै ठाउँ है, फेरि एकै ठाउँ।
भात
अब अचारहरू के के पनि यस्तो गर्मीमा चाहिँ नबनाएको, भात चाहिँ एक रास खाने हो गर्मीमा भए पनि।
गर्मीमा हावा हामीले फ्यान त जो छ।
त्यही नै हो साथीहरू, आजको भिडियो अरू केही पनि नबनाएको नि त, गर्मीले भिडियो बनाउन सक्ने अवस्था छैन।
गर्मीले म चाहिँ मर्दिनँ होला। आज भोलि त लास्ट बेन्चमा हावै आउँदैन।
ल हल्ला नगरी खाऊ न, लु सरसर खाने, हामी चाहिँ खाएको है साथीहरू।
लास्ट बेन्च हो कि के हो जम्मी।
खानु त जस्तै भए पनि रुच्छ नि त, फेन बाली बाली भए पनि।
आज गाइस मेरो दुईटा दाँत एकैचोटि निक्लियो। मामुले झिकिदिनु भएको है मम्मी, कस्तो सुनार भएको त यस्तो यस्तो रे निक्लिहाल्यो नि।
लु खाऊ न अब। म चाहिँ खाँदै गर्दा चाहिँ घाँस अब ठुल्ठुलो घाँस हाल्यो भने मात्रै मिठो क्या।
गुरुङ जस्तो यस्तो क्या। हेलो गाइस, म हूँ आपके प्यार
अचारहरू त छ नि, अब नखाएको गर्मी भएर। मलाई चाहिँ खाँदा चाहिँ बिस्तारै चाहिँ अब खानै नआउने के भन्नु र, यस्तै नै हो, ग्वाम ग्वाम खायो अनि बिस्तारै अनि बात मार्दै खायो भने चाहिँ रुच्दैन कि मलाई फेरि। अनि पानीहरू भातसँग खाँदा पनि रुच्दैन मलाई चाहिँ, त्यस्तो छ मेरो बानी। अनि भात सादा खानु पर्यो, त्यही नै हो साथीहरू।
मेरो त यम्मी यम्मी भयो, एकैछिनमा सक्दिनँ अहिले सब। Guys, tasty, yummy yummy yummy.
पनि हाल्नुभएको, अदुवा पनि हाल्नुभएको।
थोरै अदुवा र लसुन पिसेर हालेको।
ए गाइस, टेस्टी छ भात त, टेस्टी टेस्टी, यम्मी यम्मी यम्मी।
त्यो चाहिँ किन नखाएको? प्याज त खाऊ न, प्याज चाहिँ नखाने। लु साथीहरू, हामी चाहिँ खाएर पनि सकिसक्यौँ। लु हाम्रो भिडियो पनि आजको यति नै भयो। अनि यतिन्जेलसम्म मलाई हेरेर साथ दिनुहुने सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई, परिवारहरूलाई चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै नयाँ साथीहरू जोडिनु भएको
भने like, share, like, share, like, share, subscribe गरिदिनु होला, गरिदिनु होला।
कमेन्ट पनि अनि कमेन्ट गरेन मात्रै त, अनि हामीले देखेपछि हामी फलो ब्याक गर्नेछौँ भन्दै हस् त आजलाई यति नै।
अनि मेरो टिकट पनि छ त।
अर्को भिडियोमा नयाँ भिडियोमा भेट्ने बाचाका साथ बाई बाई।
बाई बाई।
अब शुभरात्रि। भिडियो चाहिँ नयाँ आए पनि, ए बिहान आए पनि अहिले चाहिँ अब नाइट भएको छ नि त। अनि शुभरात्रि भन्दै बाई बाई के साथीहरू।